यहाँ चाहिँ आज चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ नि वार विडो पहिलानिर 71को लडाइँमा लड्नुभएको आफ्नो श्रीमतीहरूलाई चाहिँ माथि हाम्रो जिआरडीबाट चाहिँ जिआरडी लेबुङबाट चाहिँ साडीहरू प्रेजेन्ट पठाइदिनु भएको छ। उनीहरूलाई प्रेजेन्टेसन लेबुङबाट प्रेजेन्ट कुनले 12 मार युनिटले चाहिँ हर प्रत्येक विडोहरूलाई चाहिँ एक एकवटा प्रेजेन्ट गर्नुभएको छ साडी।
12 मार्च।
अनि त्यो हस्तान्तरण गर्नु आएको आज हामी सबै है एक्स ग्रुप। अनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ यता नारायण प्रधान दा हुनुहुन्छ है, मिङमा शेर्पा, अनि स्वयं म नाइक धीरज यहाँ सरहरू हुनुहुन्छ। अब हाम्रो सरहरूले चाहिँ प्रेजेन्टेसन खदा लु अब चाहिँ यो चाहिँ यसो हेर्नुहोस् है, पहिला 1971को आमामा यस्तो खालको प्रेजेन्टेसन दिँदो रहेछ कि।
यता बस्नुहोस्, यता
यो चाहिँ 1964को रहेछ कि।
आउनु न।
1964मा चाहिँ पाउनु भएको थिएछ कि प्रेजेन्टेसन। यहाँ हाम्रो क्याप्टेन पुरन बहादुर
कहिले अरे? यो त इल राउन्ड पो रहेछ भाइ।
इलराउन्ड 1964 लेखेको छ।
इल राउन्ड हो त्यो पुरानो,
पुरानो इलराउन्ड चाहिँ यस्तो हुँदो रहेछ।
इन्डियाको हो कि पाकिस्तानतिरको हो नि, बाहिर देशतिरको? सेटिङ कतिमा छ?
पूर्ण बहादुर है।
क्याप्टेन पूर्ण बहादुर गुरुङ।
क्याप्टेन पिबी गुरुङ मात्रै लेखिदिन्छु नि त, यता मान्छेको नाम नलेख्दै भने होइन।
सोनादेवी लेखिदिनु न,
यहाँ चाहिँ अन्त के आर्मी नम्बर ऱ्याङ्क यहाँ
यहाँ लेखिदिनु न, वार विन्डो लेखिदिनु न।
यहाँ वार विडो लेख्यो।
यो चाहिँ डोर टु डोर हाम्रो एक्स आर्मीले चाहिँ सर्भिसिङ दिँदैछ है। उहाँ चाहिँ क्याप्टेन पूर्ण बहादुरको श्रीमती हुनुहुन्छ सोनादेवी म्याम। उहाँलाई चाहिँ आज 12 मारले चाहिँ के साडी प्रदान गर्नुहुँदैछ।
यो भिडियो बनाउँछ
अनि लु
नाम भन्दैन त्यो थाहा छैन कुरा।
हाम्रो नारायण दादाले चाहिँ प्रेजेन्टेसन गर्नुहुँदैछ।
12 मार्चले दिएको यो। अस्ति 12 मार्चको साबुर आउनु भएको थियो कि यहाँ सबै चेक गरिरहेको गएको उहाँहरूलाई
नमस्ते। अनि आज हामी चाहिँ तपाईँ घरमा किन आएको भन्दाखेरि चाहिँ हामी रिम्बिक बजार एक आर्मी एसोसिएसनको तर्फबाट हामी तपाईँलाई भेट्दै आएको है।
नमस्ते। हजुर
र हाम्रो चाहिँ के छ भने चाहिँ 17 तारिक छ नि, 17 तारिक चाहिँ लेबुङमा ठुलो प्रोग्राम रेली छ हजुर।
हजुर अच्छा हजुर
त्यो रेली तपाईँ पहिला पनि जानुभएको, त्यसले गर्दा त्यो रेलीमा चाहिँ तपाईँहरू जस्तै वारमा जो जो तपाईँको हस्बेन्ड पहिला लडाइँ लड्नु भएको थियो है, तपाईँको हस्बेन्ड बित्नुभयो, त्यस्तो मान्छेहरूलाई चाहिँ जति पनि गाउँमा छ नि त्यो गाउँमा चाहिँ सबैलाई मतलब भेला पारेर नाम उठाएर चाहिँ तपाईँहरूलाई चाहिँ उहाँ बोलाएर चाहिँ तपाईँहरूसँग बातचित गर्नुको लागि चाहिँ रेली राखेको छ माथि।
गएको। हजुर हजुर
त्यसले गर्दा तपाईँहरू 17 तारिक चाहिँ जानुपर्ने छ है।
अच्छा अच्छा हजुर
र माथि चाहिँ अहिले तपाईँको लेबुङमा चाहिँ पल्टनहरू चेन्ज भइबस्छ।
अच्छा
पहिला जिआरको थियो भनेदेखि चाहिँ अहिले महार रेजिमेन्ट छ।
अच्छा
महार भन्ने पनि हुन्छ नि, जस्तो हामी गोर्खा भयो भनेदेखि चाहिँ अब हामी बदली भएर चाहिँ महार रेजिमेन्ट आएको छ त्यहाँ चाहिँ।
अच्छा मलाई अच्छा अच्छा
त्यो महार रेजिमेन्टले चाहिँ तपाईँहरूको लागि चाहिँ ठुलो प्रोग्राम अर्गनाइज गरेको छ माथि। त्यसले गर्दा अहिले हामी तल शेर्पा होटलमा पनि गएर आएको है, उहाँको आनीलाई पनि भेटेर आएको, तपाईँलाई पनि भेटेको, अब यता गैरुङमा पनि जान्छौँ है।
अच्छा हजुर हजुर
तपाईँहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हामी लगेर 17 तारिक दिन चाहिँ हामी उहाँनिर लेबुङमा जानेछौँ हो।
हजुर
र 17 तारिक प्रोग्रामको लागि चाहिँ तपाईँहरूलाई चाहिँ महार रेजिमेन्टले चाहिँ यो एउटा साडी उहाँबाट पठाइदिएको छ तपाईँहरूलाई है।
हजुर
अनि यहाँ लेखेर पनि लेखेको छ, यहाँ कसले पठाएको छ भनेर होइन, यहाँ ब्रिगेडर बिएस उपाध्याय भन्ने यो अब यिनीहरूले लेखेर चाहिँ यो सबै यहाँ प्रोग्रामको पनि लेखेको छ 17 मार्च भनेर होइन, लेबुङ दार्जिलिङ भनेर।
हजुर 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 अच्छा
यो चाहिँ तपाईँहरूलाई उहाँबाट पठाइदिएको लेबुङबाट तपाईँहरूलाई दिनु होइन, यो दिनु भनेर चाहिँ यहाँनिर एड्रेससँगै पठाइदिएको छ।
अच्छा हजुर
र 17 तारिक चाहिँ हाम्रो प्रोग्राम छ, तपाईँहरू जानुपर्छ।
हजुर हजुर
अन्त त्यो प्रोग्राममा चाहिँ तपाईँहरू फेरि यो साडी लगाएर आउनु भनेर चाहिँ भन्नुभएको छ है।
अच्छा
अन्त तपाईँ साडी लाउनु सक्नुहुन्छ कि हुँदैन, अन्त
अच्छा पहिला त लगाएको थिएँ, अब यहाँ आएकोदेखि त लगाएको छैन।
सबैले एउटै जस्तो दिएकोस् भनेर पठाएको सबैलाई
र पनि अब एउटै सबै
यो पनि ड्रेस।
प्याटर्न ड्रेस एउटै
एउटै देखोस् भनेर चाहिँ मतलब यो पठाएको है।
अच्छा पठाइदिनु। हजुर
अन्त तपाईँहरूको लागि गाडी बन्दोबस्त भइसकेको छ हो।
हजुर
सानो गाडीमा तपाईँहरू बुढी मान्छेहरूलाई सानो गाडी छ है।
हजुर
तल हाम्रो शेर्पा होटलको आनी पनि जानुहुन्छ, तपाईँहरू मिलेर एउटा गाडीमा जानुपर्छ है।
हजुर हस्
र यति भन्दै यो चाहिँ उहाँबाट पठाइदिएको।
हजुर।
र हाम्रो पासाङ चुचु उहाँको बाहुलीबाट उहाँलाई प्रदान गरिदिने हामी अनुरोध गर्दैछौँ।
बाउलीबाट। ए खता खता
ए खदा थियो है।
ए खता म लगाइदिन्छु।
बस्नेहरू निस्किनु त राम्रो हो नि।
त्यति छ होला। अनि तल तपाईँ जानु सक्नुहुन्छ?
सक्छु नि।
तल आनी पनि जानुहुन्छ कि? थुप्रो छ यहाँबाट जानेहरू हो, एक ग्रुप भएर दुई तिनवटा गाडी जान्छ होइन, राम्रोसँगले लगेर तपाईँहरूलाई फेरि उहाँ भेटाएर फेरि हामी ल्याउँछ यहाँनिर। ल अनि हस् हुन्छ।
आज 13 मार्च 2025 को दिन, जो कि लेबुङबाट अस्ति जो साहबहरू यहाँनिर आउनुभएको थियो, नाइसुदा साहब, एक एनसिओ अनि एक ड्राइभर, र यहाँ घरमा आएर उहाँको हस्बेन्डको नाम हुनुहुन्छ एमसी राई है, उहाँको नाम जो लडाइँ लडेको हुनुहुन्थ्यो, उहाँ लडाइँ लडेर आउनुभएको र उहाँ बितेर जानुभयो र उहाँको मिसेस हुनुहुन्छ पद्ममाया राई।
मनिष चन्द्र राई
र यो जो 17 तारिकको एकदमै भव्य रूपले रेली गरिरहेको छ र त्यसको लागि जति पनि अस्ति साहबहरू आएर घर घर आएर उहाँहरूसँग भेटघाट गरिवरी जानुभयो र लेबुङबाट brigadier BS Uppal BSM station cadre दार्जिलिङबाट अल ऱ्याङ्क्स वार विड्रो अनि भिटनेन्स के भन्छ भिटनेन्स वार विड्रो अनि वीर नानीहरूलाई चाहिँ यो एउटा सानो गिफ्ट जो कि 17 मार्चको रेली हुँदैछ, त्यहाँनिर चाहिँ यो साडी लगाएर उहाँ पुग्नुको लागि चाहिँ एउटा ब्रिगेडियर साहबले यो एउटा गिफ्टको तौरमा उहाँले मलाई साहबहरू पठाएर यो आज मात्रै मैले रिसिभ गरेको छु। र समय कम्ती भएकोले गर्दाखेरि उहाँहरू वृद्धावस्थाको छ र अफिसमा आउनु टाइम पनि त्यति नपाएको खण्डमा म घरमै आएर उहाँलाई जो यो एउटा ब्रिगेडियर साहबले साडी पठाउनु भएको छ त्यो चाहिँ म श्री पद्म माया राईलाई
हस्तान्तरण
दिँदैछु। र यो चाहिँ तपाईँको 17 मार्चमा चाहिँ यो साडी लगाएर 17 तारिक
हुन्छ। लु यहाँ चाहिँ अब हामी चाहिँ
खोइ त ऊ निकाल्नु न, फोन गर्दो रहेछ नि।
सीता देवीको घरमा जाँदैछौँ।
र उहाँ चाहिँ जिआरको हुनुहुन्थ्यो है, जो कि वारमा सीतादेवीको हस्बेन्ड भक्तबहादुर प्रधान, उहाँ चाहिँ बित्नुभयो है। अहिले हामी उहाँको घरमा जाँदैछौँ है र उहाँसँग अब उहाँको घरमा पुगिसकेको छौँ र हामी उहाँलाई भेट्न जाँदैछौँ है।
उहाँको घरमा चाहिँ यस्तो राम्रो फुलहरू सजेको रहेछ है।
हामी उहाँ पुगिसकेको छौँ है।
यो चाहिँ डोर टु डोर सर्भिस है। यो भयो भिडियो। हामी यहाँ आएको कारण चाहिँ उहाँको सर तपाईँ भन्नुहुन्छ।
र जहाँ अहिले हामी आइरहेको छौँ उहाँ हुनुहुन्छ भक्तबहादुर प्रधान है, र उहाँको यहाँ स्वयं मिसेस हुनुहुन्छ, उहाँ चाहिँ स्वयं मिसेस हुनुहुन्छ उहाँको, जो वार विड्रो भनौँ, वारमा लड्नु भएको थियो र घरमा आएर चाहिँ उहाँ बित्नु भएको र उहाँ अहिले वृद्धावस्था हुनुहुन्छ। र अस्ति साहबहरू आउनु भएको थियो है, नायब सुबेदार साहब, एउटा एनसिओ अनि ड्राइभर स्वयं हामी गाउँ गाउँ गएको थियौँ। तर त्यो दिन चाहिँ अलिकति यहाँसम्म आउनु हामी सकेनौँ, किनभने धेरैवटा गाउँ घरहरू जानु थियो, त्यसले गर्दाखेरि हामी यहाँ आउनु सकेनौँ, खालि हामीले लिस्ट मात्रै पुटअप गरेको थियौँ। र आज जो कि लेबुङबाट हामीलाई जो 17 मार्चमा जो ठुलो रेली हुँदैछ त्यसको लागि चाहिँ उहाँ सीतादेवी प्रधानको लागि केही एउटा ब्रिगेडियर साहबले एउटा गिफ्ट पठाउनु हुँदैछ है। र म धीरज भाइलाई अलिकति पढेर सुनाइदिनुहुन्छ भन्दै म आशा राखेको छु।
ब्रिगेडियर बिएस उपाल है, बिएसएम स्टेसन कमान्डर हो, Darjeeling all ranks invite you to भनेर रहेको छ है। सबैलाई बोलाएको छ है एक्स आर्मी। यो चाहिँ मेगा एक्स रेली, एक्समेन रेली भइरहेको छ है 17 मार्चमा।
आमाको टोपी निकाल्नु टोपी। के टोपी खोल्नु?
17 मार्चमा चाहिँ हजुर पनि माथि जानुपर्ने भयो।
म?
हजुर 17 मार्चमा चाहिँ हजुरलाई पनि बोलाउनु भएको छ लेबुङमा। अनि तपाईँले चाहिँ यो चाहिँ गिफ्ट है माथिबाट चाहिँ प्रेजेन्ट गरिदिनु भनेर चाहिँ सबै
जस्तै अब उहाँबाट जो ब्रिगेडियर साहबले यो पठाउनु भएको छ है, यो चाहिँ जो 17 तारिकको जो हाम्रो ठुलो र्याली हुँदैछ त्यसमा चाहिँ उहाँले यो साडी लगाएर जानुपर्नेछ र उहाँ गएर पनि उहाँले केही न केही एउटा जो 17 तारिकको र्याली छ त्यो दिन उहाँले पनि केही गिफ्टहरू यसको अलावा यो साडीको अलावा अरू पनि कुनै गिफ्टद्वारा उहाँलाई सम्मानित गर्नेछ भन्दै यो एउटा सानो गिफ्ट म दिँदैछु है।
सम्मानित गर्नेछ।
र हजुरले चाहिँ यो स्वीकार गर्नुहोस् र 17 मार्चको चाहिँ तपाईँ यो साडी लगाएर वहाँनिर हाम्रो र्यालीमा उपस्थित भइदिने म निम्न निवेदन गर्दछु हजुरलाई। ल, धन्यवाद।
ल हामी दुई भाइ चाहिँ यहाँ छौँ है। हामी चाहिँ माथिबाट पठाइदिएको साडीहरू बाँड्दै बाँड्दै हामी चाहिँ नाम्ला पुग्यौँ है दुईजना, हाम्रो सर यता। ल हामी चाहिँ अब दुईजना चाहिँ सबै है नेम लिस्टहरू गऱ्यौँ, तयार भयो। अनि सबैले साथ दियो है। नारायण दा पनि हुनुहुन्थ्यो आज है, पासाङ सर, अन्त हाम्रो मिङमा साथी है, यतानिर हाम्रो प्रेसिडेन्ट धनकुमार सर भयो। अहिले हामीले सिङ्गो दालाई पनि भेट्यो, सिङ्गो दालाई पनि भनेको छ 17 तारिक त्यो रेली छ भनेर। अनि हाम्रो चन्द्र मामालाई पनि अघि बहुत कोसिस गरेको थियो, चन्द्र थापा सरलाई फोन अब उसँग कनेक्ट भएको छैन। सबै मिलेर चाहिँ हामी एकजुट भएर चाहिँ 17 तारिकको यो मेगा रेलीमा चाहिँ जानुपर्छ होइन सर, सबै मिलेर होइन, मनमुटाउ गर्नु हुँदैन है। एसोसिएसनलाई राम्रो अगाडि
आज र हजुरहरूप्रति म के भन्न चाहन्छु भने
यो बन्द गर्नु, यो बन्द गर्नु,
आज रिम्बिकको एसोसिएसन सबसे टप छ है। आज हेर्नुहोस्, अब अस्ति मैले जति पनि लिस्टहरू बनाएर पठाएँ, अहिले उहाँहरूले वार विड्रो, वीर नारी सबैलाई साडी दिइरहेछ, साडीहरू पठाएको छ। त्यो भर्खरै मात्र हामीले बाँडेर फर्किँदैछौँ है। यहाँ आजको मौसम पनि ठिक छैन र 17 तारिक चाहिँ तपाईँहरूलाई जो मैले अहिले साडीहरू दिएको छु होइन, घर घर पुऱ्याइदिएको छु, उहाँहरूले त्यो साडी लगाएर उहाँ रेलीमा जानुपर्नेछ। र
सिङ्गो थापा
जति पनि हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो सिङ्गोदा हुनुहुन्छ है, लाल प्रसाद राई, र उहाँलाई मेरो निम्न निवेदन छ, जस्तै चन्द्र राई छ, चन्द्र थापा, सिके
भण्डारी।
थापा भयो, त्यहाँबाट नारायण भाइ र सिङ्गो, उहाँहरूलाई म निम्न निवेदन गर्दछु कि यो एसोसिएसनलाई तपाईँहरूले अगाडि बढाउँछ भनेर मलाई धेरै आशा छ र तपाईँहरूको हर सहयोगले म आज हाम्रो एसोसिएसन यहाँ पुगिरहेछ है। आज डिस्ट्रिक्टमा नै मान्छ रिम्बिक एसोसिएसनको। र 17 तारिकको जो रेली छ त्यसमा चाहिँ हामी सबै मिलेर एउटा एसोसिएसनको नाम उच्च राख्दै वीर नारी अनि वार विडोहरूलाई हामीले साथमा लगेर उहाँहरूलाई एउटा सम्मानको साथमा हामी वहाँनिर मतलब 14 मार्चले जो कि वार विड्रो अनि वीर नारीहरूलाई एउटा सम्मान गर्नेछ र उहाँहरूलाई लगेर हामीले वहाँनिर भेटाएर उहाँहरूलाई लिएर आउनुपर्नेछ भन्दै त्यो जो 17 तारिकको जो रेली छ हजुर सबैजना गइदिनुहुन्छ भन्दै म निम्न निवेदन गर्दछु। र अलरेडी मैले लिस्टहरू पनि पठाइसकेको छु, हामी यतिजना आउँदैछौँ भनेर। र तपाईँहरूले यो चिजलाई कम नसम्झिनुहोस्। हेर्नुहोस्, मान्छेको जिन्दगी केही छैन, एक दिन हामी यो धरतीलाई छोडेर जानुपर्छ। र खास गरेर हामी एक्स सर्भिसम्यानहरू त ठिकै छ, तर वार विडो, वीर नारी अनि जस्तै बुढापाकाहरू हुनुहुन्छ अहिले हाम्रो एसोसिएसनमा छ है, उहाँहरूलाई लगेर गएर लग्यौँ भने र त्यो पार्टी हामीले एटेन्ड गरायौँ भने उहाँको पनि एउटा हृदय उत्सुक हुन्छ होला र हामीले पनि यस्तो यस्तो गरेर आएको थियौँ भन्ने एउटा उहाँहरूलाई एउटा भावना हुन्छ र फ्यामिलीहरूले पनि बुझ्नेछ कि आर्मीको के रहेछ त, हामीले कसरी इज्जत पाउने रहेछौँ भनेर यो चिजहरू उहाँहरूले बुझ्नेछ। र यो चिजहरू पहिला थिएन, केही थिएन पहिला, तर आज हामी तपाईँहरूले साथ दिएर आज हामी उच्च स्तरमा पुगेको छौँ र हर समय आउँछ। आज पनि 14 मार्चबाट कैजलेसम्म आउनु भएको थियो सामानहरू लिएर, साडीहरू लिएर, तर गाडी बिग्रिनुको कारणले गर्दाखेरि म स्वयं हामी एसोसिएसनको साथमा गएर कैजलेबाट सामान रिसिभ गरेर हामी आयौँ र खुसी लाग्छ यो चिजहरू घरमा बसी बसी वीर नारी वार विडोहरूले पाउँदाखेरि हामी सबैले खुसी मान्नुपर्छ। र आउने दिनहरूमा पनि यसरी है नेक्स्ट सालको लागि त्योभन्दा राम्रो कामहरू हामीले गर्दैछौँ। र।
र आयो अब 15 अगस्तको पनि नजिकै आइरहेको छ र त्यो दिन भव्य रूपले इन्टर स्कुलको कम्पिटिसन हुनेछ र हामी सबैजना मिलेर हामीले स्कुलमा हामीले ट्रेनिङ पनि दिनुछ। अनि आउने 15 अगस्तमा हामीले सबै स्टुडेन्टहरूलाई उच्च स्तरमा पुऱ्याएर त्यहाँ पनि हामीले हाम्रो एसोसिएसनको केही नाम रहनेछ भनेर म सबैप्रति निवेदन गर्दछु। हाम्रोमा सब कुछ छ। आज हेर्नुहोस् दार्जिलिङ जाँदाखेरि कति खर्च लाग्छ है। एउटा हाम्रो इसिएसको लागि जानु पऱ्यो भने जानु 300 रुपियाँ, आउनु 300 रुपियाँ, खाना गर्दा 1000 रुपियाँ खर्च हुन्छ। र त्यो स्वयं हाम्रो यहाँनिर एक्स सर्भिसम्यान एसोसिएसनको भाइ धीरज भाइले, नाइक धीरज भाइले गर्नुहुँदैछ र उहाँ हमेसा अफिसमा रहन्छ। अफिसमा बसेर उहाँले यति राम्रो काम गरिरहेको छ। आधीको त काम भइसकेको छ। जस्तै अब जो जानु सक्दैन वृद्ध अवस्थाको छ, जस्तै अब सोनादेवी शेर्पा छ उपर बजारको, अनि अरू पनि छ बुढोपाकाहरू, उहाँहरूको कतिजनाको काम भइसकेको छ घर यहाँ मतलब अफिसमा बसी बसी। र हजुरहरूलाई म यो निवेदन गर्छु, तपाईँहरूको पनि कतिवटा काम पेन्डिङ होला। जस्तै स्पोर्ट्समा अब हर 3 महिनामा हामीले पासवर्ड चेन्ज गर्नु छ र हजुरहरू पनि किम्ती समय निकालेर आएर आफ्नो आफ्नो पासवर्ड चेन्ज गरिदिनु होला। र खास गरेर अब यो 17 तारिकको जो डिटेल्समा आएको छ त्यो भोलिभित्रै मैले बुझाउनु छ र हजुरहरूले पनि एउटा कमेन्ट गरिदिनुहोस्। यो हामी सबै मिलेर गर्ने काम हो र यसलाई भोलिको दिनमा हाम्रो रिम्बिकबाट कमसेकम 30जना भनेको 30जनामा कमसेकम 20जना गयौँ भने पनि हाम्रो एउटा एसोसिएसनको नाम रहनेछ। र यो भन्दै जो जो तपाईँहरू जानुहुन्छ मन मेटाउ नगर्नुहोस् र तपाईँहरूले आफ्नो आफ्नो नाम दिनुहोस् ताकि हामीले जाँदाखेरि गाडीको असुविस्ता नहोस् भन्दै म यो सानो सुझाव यहीँ राख्न चाहन्छु। धन्यवाद।
खुसी लागिरहेको छ। यस्तो हावा चाहिँ मैले कहिले पनि देखेको थिइनँ कि लाइफमा फर the first time है। आफ्टर 17-18 इयर्सको बादमा चाहिँ यस्तो हावा चलिरहेको छ वरिपरि। हेर्नुहोस् त, आमामा बब्बाल हावा चलिरहेको छ, मजाको सनसनाते हुए हवा को आवाज आप लोग सुन रही होंगे शायद। पीछे से देखो, दायाँ बायाँ से देखो, पेड़ ऐसे ऐसे मोड़ रहे, देखो पीछे देखो, देखा कैसे हिल रहा है पत्ते, पेड़ के पत्ते कैसे हिल रहे हैं देखो। अब इधर हमारा गांव में, हमारा नामला गांव में मटर का खेती देखो, मटर ऐसे हो गया देखो, चारों तरफ मटर है। मेरे बैकग्राउंड में मटर ही मटर ही ऐसे करके देखो। देखो चिकन, लोकल चिकन इधर देखो है, घूम रहा है लोकल चिकन, देखो लोकल चिकन। अरे यार कहाँ घूम गया यार, देख लिया ना। Okay bye bye.